आइतबार 11 बजे 10वटा दलका प्रत्येक दलबाट छैन एक एकजना प्रतिनिधि वार्तामा आउने गरी तपाईहरू नगरपालिका आइदिनु होला।
हाम्रो मेयरको बोलीको टुङ्गो छैन, उसको विश्वास छैन।
हजुर।
अहिले भिड देखेर डराएर हामी आइतबार वार्ता बोलाउँछौँ भन्छ, तर यसलाई प्रेसर नदिएपछि यो टेर्नेवाला छैन।
दर्शक महानुभावहरू, अहिले मेयर हर्क साम्पाङ सम्बोधन गर्नको लागि आउँदै हुनुहुन्छ।
साथी एकैछिन है, हामीले सम्यक
के सुन्नु? हाम्रो दाजु माइती जिउँदैछन्, हाम्रो दाजु माइती जिउँदैछन्। नराम्रो र अपशब्द अवैध फेसबुक कमेन्ट गर्न पाइँदैन। हाम्रा दाजु माइती सबै जिउँदैछन्। नराम्रो स्ट्याटस लेख्न पाइँदैन, फेसबुकमा कमेन्ट नराम्रो गर्न पाइँदैन, फेक आइडी चाहिँदैन, फेसबुक मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। धराने जनता एक हौ, धराने जनता एक हौ। फेसबुक मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। फेसबुक मेयर चाहिँदैन, चाहिँदैन। धराने जनता एक हौ, जनताको माग पुरा गर, जनताको माग पुरा गर। श्रमदानको नाममा मासु खान पाइँदैन, चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
होइन, नगरपालिकाकै हेडमाइक थियो त।
अलि पछाडि जाउँ, अलि पछाडि जाउँ। अब केही छैन त, उसले बोलेको सुन्ने हो, चित्त बुझेन भने हाम्रो आन्दोलन जारी छ होइन। यहाँ आत्तिनु पर्ने रिसाउनु पर्ने कारणै छैन।
आदरणीय नेताजीहरू, सबै चाहिँ धराने जनताहरू, हामी संयमताका साथ चाहिँ आन्दोलन गरिरहेका छौँ। सबै दलको तर्फबाट के सम्बोधन गर्न चाहन्छु भने हाम्रो चाहिँ माग पुरा नहुन्जेल हाम्रो आन्दोलन जारी छ। हामी यहाँ विद्यार्थीमाथि कुटपिट भएको बारेमा हामीले डिएस साहबलाई भनेका छौँ। उहाँले चाहिँ के अरे स्वास्थ्य उपचार गर्ने र त्यसलाई रियलाइज गर्ने जिम्मा मेरो भनेर इलाकाको डिएस साहबले भन्नुभएको छ। यो कुरो मेयर साहबलाई पनि भनेर उहाँले पनि चाहिँ गल्ती चाहिँ महसुस गर्नुपर्छ भनेका छौँ। र अर्को सुन्नु, अर्को खाने पानीको विषयमा उहाँले चाहिँ महसुल घटाउने र यथास्थितिमा ल्याउने सम्बन्धको सम्बोधन गर्नु भएन भने हामी संयमै भएर हाम्रो आन्दोलन जारी छ। त्यसैले अहिले केही बिग्रेको छैन। अहिले उहाँको कुरा सुन्ने हो, उहाँको कुरा सुन्ने हो, सुनेर चित्त बुझ्यो भने धन्यवाद दिने हो, होइन भने हाम्रो आन्दोलन जारी छ भनेर हामी चाहिँ आफ्नो काममा लाग्ने हो। त्यसैले उहाँले बोलुन्जेल चाहिँ धैर्य भएर सुन्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ हामीले चाहिँ 10 दलले 10वटा हात चाहिँ औँला जोडेर होइन अनुरोध गऱ्यौँ। ल है साथीहरू, एकछिन धैर्य, ल
एकछिन धैर्य गरिदिनु, एकछिन धैर्य।
अलिकति
सबैजनाले पर पर सरौँ न, अघि चाहिँ सबैजना पछाडि हट्नुहुन्थ्यो, अहिले चाहिँ फेरि अगाडि मात्रै आउने। अलिअलि सरौँ ल एकछिन ल, सबैजना अलिकति पत्रकारहरू बाहेक अलिक पछाडि सरौँ त, अरू हामी पछाडि सर्दिउँ ल। अघि हामीहरू सबैजना पछाडि बस्दिउँ त ल। सरहरू यहाँ कि सरौँ त, अब बोल्ने कुरा बोलाउनु सुनौँ, परबाट सुनिन्छ नि त। ल पछाडि सर्दिउँ त सरहरू, अलिकति यति कोर्डिनेसन गरिदिउँ त ल सर।
कहाँबाट बोल्ने रे?
बोल्ने माहौल यसो उयो गरिदिनु। जोडेको छ त, माइक जोडेको छैन। नगर प्रमुखको छ त्यो, त्यही बोल्दाखेरि भइहाल्यो नि।
बोल
स्ट्याटस र फेरि फेसबुकको उसले त अगाडि बढेको नि। फेक आइडीको राजाहरूको यहीँ हुनुहुन्छ है सबैजना, फेरि पत्रकारहरू यहीँ हुनुहुन्छ। ल के अरे पार्टीको झोलेहरू भन्छ यहाँ पत्रकार पनि स्वतन्त्रको झोलेहरू यहीँ छ, मेयरको झोलेहरू पनि।
नेपाली पनि मिलेन, हिसाब पनि मिलेन भन्दा।
समस्या आएछ। के अरे बोली सुन्नको लागि, सम्बोधन सुन्नका लागि आउनुभएको हो। त्यस भएको कारणले गर्दाखेरि केही म सुनाउन चाहन्छु, यहाँले धैर्यताका साथ सुनिदिनु होला। सम्पूर्णले तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा अब यहाँहरू विशेष गरी अब 10वटा दलबाट हुनुहुन्छ, त्यसो भएको कारणले गर्दाखेरि अब यहाँहरूको प्रतिनिधि सहित हामी यो मूल्य बढेको हो या होइन, मूल्य हामीले बढाउन किन पर्यो या परेन, हाम्रो रहर थियो कि बाध्यता थियो, यी विषयहरूमा छलफल गरौँ। त्यसका लागि चाहिँ म यो आउँदो आइतबार 11 बजे 10वटा दलका प्रत्येक दलबाट चाहिँ एक एकजना प्रतिनिधि वार्तामा आउने गरी तपाईँहरू नगरपालिका आइदिनु होला र सम्पूर्णलाई हामीलाई सचेत र सजग गराउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, जय धरान।
दर्शक महानुभावहरू, अहिले भर्खरै मेयर हर्क साम्पाङले आइतबारको दिन दलका दलका प्रतिनिधिहरूलाई वार्तामा बोलाउनु भएको छ र एक एकजना प्रतिनिधि आउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। र यो अब राजनीतिक दलका प्रतिनिधिहरू के गर्नुहुन्छ, उहाँहरूलाई मान्नुहुन्छ हुन्न, अब यो भने हेर्न बाँकी छ। मेयरले संक्षिप्त सम्बोधन गरेर 10 राजनीतिक दलकोलाई वार्तामा बोलाउनु बित्तिकै फेरि यहाँनिर आन्दोलन झन् चर्किएको छ। गेटमाथि त्यहाँ चढिसकेका छन् आन्दोलनरत युवाहरू। मेयरज्यूले आइतबार म 10 बजे म पत्र वार्ताको लागि बोलाउँछु भन्नुभयो र त्यति मात्रै सम्बोधन गरेर जानुभएको छ। लगत्तै फेरि आन्दोलन चर्क्यो। के छ, तपाईँहरू के गर्ने हो?
आन्दोलन जारी छ। पानीमा बढेको महसुल यथावत पुरानै दर रेटमा हुनु पर्यो, त्यहाँदेखि आन्दोलनको एउटा चरण पार होला।
उहाँले जस्तो वार्तामा बोलाउँछु के भन्नुभयो नि,
के भन्नुभयो?
10 दललाई म वार्तामा बोलाउँछु आइतबार भन्नु।
वार्ता त अहिले नै सुरु गर्दा भइहाल्यो नि, कहिले बोलाउने र होइन, सुरुवात गर्दा भइहाल्यो नि अहिले।
ल, आन्दोलन जारी छ भनेर नेपाली काङ्ग्रेसका सचिव जितेन्द्र राईज्यूले भर्खरै जानकारी दिनुभयो र यहाँ गेटमा एकदमै फेरि लफडा सुरु भएको छ। एकदमै त्यहाँनिर लफडा भन्नाले तनावग्रस्त छ आज धरानको नगरपालिका परिसर गेट अगाडि। नारायण दाई, अब के गर्ने, आन्दोलन कन्टिन्यू कि अथवा वार्तामा जाने?
हजुर,
आन्दोलन कन्टिन्यू हुन्छ कि वार्तामा जाने तपाईँहरू अब?
वार्ता नभएसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ, किनभने हाम्रो मेयरको बोलीको टुङ्गो छैन, उसको विश्वास छैन।
हजुर हजुर।
अहिले भिड देखेर डराएर हामी आइतबार वार्ता बोलाउँछु भन्छ, तर यसलाई प्रेसर नदिएपछि यो टेर्नेवाला छैन, यो थेत्तरो छ। त्यसकारण हामीले उसको सम्बोधनमाथि विश्वास छैन। यो आन्दोलन पनि जारी रहन्छ, वार्ता बोलायो भने हामी वार्ता नै बस्छ। दुइटै हाम्रो सबै मोर्चाहरू खुल्ला छन् अहिले।
भन्नाले आन्दोलन यता जारी रहँदै वार्तामा आजै बस्नु पर्यो भन्ने हो।
हजुर।
हुन्छ, उहाँ नारायण सुवेदी नेकपा एमालेका नेता हुनुहुन्छ र अहिले आन्दोलन मेयरले सम्बोधन गरिसकेर पनि निरन्तर जारी छ। गेट बाहिर दर्शक महानुभावहरू एकदमै उग्र आन्दोलन एकदमै उग्र रूपमा अगाडि बढ्न खोजिरहेको छ। अझै पनि निरन्तरको वर्षाको बावजुद पनि त्यहाँ धरना नै बसिराख्नु भएको छ भुइँमा र वार्ता आजै बस्नु पर्यो, आजै वार्तामा बोलाउनुपर्छ। यो अब पर्खिने हाम्रो धैर्यता छैन भन्ने भर्खरै जानकारी र निरन्तर आन्दोलन जारी छ।
दलका नेताज्यूहरूसँग समन्वय र सम्पर्क गरेर सल्लाह गरेर त्यो विषयलाई सम्बोधन गर्ने कुरा भइसकेको छ। र अर्को कुरा आज व्याख्या दिने क्रममा र यहाँहरूले आफ्ना माग्ने
अहिले डिएसपी साहबले अहिले सम्बोधन गर्दै हुनुहुन्छ, यहाँ केही कुरा गर्दै हुनुहुन्छ र यहाँ कसरी मेयर हुनुभयो डिएसपी भनेर।
आयो, यो कुराप्रति म दुःख व्यक्त गर्न चाहन्छु। हामी सबैले धैर्यता अपनाउनु पर्ने हुन्छ। शान्ति सुरक्षाको जिम्मा हामी सबैको हो। त्यस कारणले गर्दाखेरि जति पनि भाइ बहिनीहरूलाई जुन खालको चोट पुगेको छ त्यो कुरालाई हामी सम्बोधन गर्छौँ। दलका नेताहरूसँग कुरा भइसकेको छ। यहाँहरूले धैर्यता गर्नुहोस्। हामी सँगसँगै भएर नै काम गर्ने हो। हरेक कुराहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने तपाईँ हामी सबैको जिम्मेवारी हो। तपाईँहरू हामीसँगै हुनुहुन्छ, हामी तपाईँहरूसँगै छौँ। यो कुरामा निश्चित होस्। हामी तपाईँहरूको के कुरा छ, हाम्रा प्रहरीहरूलाई पनि केही कुरा छ, त्यो कुरामा हामी यो कुनै कार्यक्रममा हुँदा हुँदै यो भएका हामी सचेत छौँ।